सपनामा मरेको मानिस देख्दै गर्दा के हुन्छ? आजको दिन हरेक विश्वासीको एउटा प्रश्न, जब तपाईँ सुत्नुहुन्छ तपाईँले आफ्नो सपनामा आफ्ना मरेका ती मानिसहरूलाई देख्नुहुन्छ, ती पितृहरूलाई देख्नुहुन्छ जसले तपाईँसँग आएर धेरैपल्ट बातचित गर्दै गरेको अनि उहाँले तपाईँलाई बोलाउँदै गरेको, कतिले उहाँसँग घुम्दै गरेका ती मानिसहरूसँग तपाईँले समय व्यतीत गरेको तपाईँले देख्नुहुन्छ नि। धेरैजना मानिसको जीवनमा नि यस्ता सपनाहरू आउँदै गर्दा उहाँहरूलाई एक प्रकारको डर अनि त्रासले भरिएको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, संसारले के भन्छ हामी त्यसलाई फरक पार्दैन, मानिसहरूले के भन्छन् त्यसले पनि तपाईँ र मेरो जीवनमा फरक पार्दैन। फरक यसले पार्छ परमेश्वरको वचनले चाहिँ के भन्दछ। वास्तवमा तपाईँले जब तपाईँ सुत्नुहुन्छ अनि जब तपाईँ सपनामा ती मानिसहरूलाई भेट्नुहुन्छ जो यस संसारबाट बिदा भइसकेका छन् भनेदेखि अब यसले तपाईँको जीवनमा के प्रभाव पार्छ होला, के फरक पार्छ होला भन्ने कुरालाई आजको दिनमा हामीले बुझ्नुपर्ने हुन्छ। मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा डर आउँछ, जब तपाईँको जीवनमा भय आउँछ, जब तपाईँको जीवनमा नि यो परिस्थितिले तपाईँलाई गाँजेर लैजान्छ भनेदेखि नि यो परमप्रभुबाट कहिले पनि हुन सक्दैन। किनभने परमेश्वरबाट आउँदै गरेको कुराले त जहिले पनि शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, छुटकारा ल्याउँछ। यसले चाहिँ तपाईँको जीवनमा उत्साह ल्याउँछ भनेर बाइबलले सिकाउँदछ। किनभने प्रभुबाट चाहिँ जहिले पनि उत्साह अनि स्वतन्त्रता र छुटकारा आउने काम गर्छ। तर जब हामी शैतान अन्धकारको शक्तिले हाम्रो जीवनमा काम गर्छ भने यसले डर ल्याउँछ, यसले भय ल्याउँछ अनि तपाईँ र मेरो जीवनलाई नि बाँध्ने काम गर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले जुन सपना देख्दै हुनुहुन्छ नि त्यो सपनाले तपाईँलाई बाँध्दैछ कि त्यो सपनाले तपाईँलाई स्वतन्त्र तुल्याउँदैछ, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो मेरो प्रिय मित्र। तपाईँले एकचोटि आफूले आफूलाई भन्नुहोस् त, विचार गर्नुहोस् त, जुन सपना तपाईँ देख्नुभयो, जुन मानिसहरूलाई तपाईँले सपनामा देख्नुभयो, त्यसपछि तपाईँको जीवनमा के भयो है? अनि तपाईँले त्यो कुराले तपाईँले फरक पार्न सक्नुहुन्छ यो कहाँबाट आउँदैछ। र अर्को प्रश्न हुन सक्छ कि तपाईँले जब यस्तो सपना देख्नुहुन्छ हामीले के गर्ने भन्ने तपाईँलाई प्रश्न आउला। अब मैले के गर्नुपर्छ? धेरैजना प्रभुका जनहरूले जब हामीले सपनाका विषयहरूमा कुरा गर्दै थियौँ, सपनामा आएका सपनामा देख्दै गरेका कुराहरूको कसरी अर्थ खोल्ने भन्ने विषयमा कुरा गर्दै थियौँ, धेरैजनाले कमेन्टमा लेख्दै गर्नुभएको छ मैले यस्तो सपना देखेँ, मेरो जीवनमा यस्तो कुरा भएको छ। अनि उहाँहरूले वाट्सएपमा पनि आफ्नो विषयहरूलाई राखिकन प्रार्थनाहरू माग्दै हुनुहुन्छ। धेरै खुसी लाग्छ, तपाईँहरू परमेश्वरको वचनप्रति एकदमै धेरै सचेत हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। अब म तपाईँहरूसँग एउटै उत्साह दिन्छु, मानिससँग भर नपर्नुहोस् तर परमेश्वरमा भर गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। तपाईँ धेरैभन्दा धेरै समय बाइबल अध्ययन प्रार्थनामा समयलाई बिताउनुहोस्, परमेश्वरले तपाईँको सबै कुराहरूलाई खोल्नुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज बेथेल टिभीमा हजुरहरू सम्पूर्ण प्रभुका जनलाई स्वागत गर्न चाहे। यदि बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि नै बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो यदि तपाईँलाई मनपर्छ भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनु होला। हामीसँग अन्तसम्म रहनुहोला, किनभने पाँचौँ बुँदा चाहिँ तपाईँको निम्ति एउटा महत्त्वपूर्ण बुँदा छ जसले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई कसरी सम्हाल्ने भन्ने कुरा यहाँनिर सिकाएको हामीले थाहा गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, जब एउटा विश्वासीले आफ्नो सपनामा मरेका ती मानिसहरूलाई देख्छन् भनेदेखि के हुन्छ त भन्ने कुरालाई तपाईँले याद गर्नुपर्ने हुन्छ। अब हामीले जान्नुपर्ने एउटा मुख्य कुरा चाहिँ सबै सपना परमेश्वरबाट हुँदैन है मेरो प्रिय मित्र। है तपाईँले देखेका हरेक कुराहरू चाहिँ दर्शनै भन्ने कुराहरू होइन मेरो प्रिय मित्र। किन त भन्दा बाइबलले के देखाउँछ त भन्दा नि, जब हाम्रो जीवनमा कुनै पनि सपना आउँदछन् भनेदेखि चाहिँ त्यो सपना चाहिँ परमेश्वरबाट हो कि होइन भनेर छुट्याउनको निम्ति हामीले अघि हेर्दै गरेको थियौँ, त्यसले तपाईँको जीवनमा डर ल्याउँछ कि आशिष ल्याउँछ भन्ने कुरालाई फरक पार्दछ भनेदेखि दोस्रो कुरा चाहिँ त्यो सपना, हरेक सपनाहरू चाहिँ परमेश्वरबाट नहुन सक्छन्। किनभने जब हामी धेरै कुरालाई सोध्छौँ, धेरै कुरालाई विचार गर्छौँ, दिनभरि तपाईँ त्यही कुरामा कल्पना गरिरहनुहुन्छ भनेदेखि पनि त्यसले पनि तपाईँको जीवनमा नि सपना बनेर आउँदछ भनेर बाइबलले सिकाएको छ। बाइबलमा तपाईँले युसुफको सपनाको विषयमा हामीले त्यहाँनिर बताएको थाहा गर्छौँ। युसुफले एउटा सपना देखेका छन्, दानियलले एउटा सपना देखेका छन्, अनि त्यहाँनिर मरियमको श्रीमान युसुफलाई पनि परमेश्वरले सपनामा दर्शनहरू दिनुभएको छ। अनि सबै कुराबाट हामी थाहा गर्दछौँ कि परमेश्वर पनि हामीसँग सपनामा बातचित गर्नुहुन्छ। तर के सबै सपनाले हामीलाई परमेश्वरतर्फ लान्छ अथवा परमेश्वरले नै देखाउनु भएको हो भन्नेतिर हुन्छ त? होइन मेरो प्रिय मित्र, किनभने धेरैवटा सपनाहरू चाहिँ हामीलाई परमेश्वरबाट होइन, हामीलाई आफ्नै के भन्छ चिन्ताबाट, आफ्नै विचारको योजनाहरूबाट आएका हुन्छन् भनेर पनि बाइबलले हामीलाई बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, उपदेशकको पुस्तक 5 अध्यायको 3 पदले के भन्छ त भन्दा धेरै कामको चिन्ताले नि सपना ल्याउँछ भनेर बताएको हामी पाउँदछौँ। भन्नुको अर्थ जब हामी धेरै प्रकारको चिन्ता र बोझमा दबिन्छौँ नि, त्यसले पनि हाम्रो जीवनमा सपना बनाएर ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, मरेका मानिसहरू देख्नु भनेको चाहिँ वास्तवमै उनीहरू तपाईँ कहाँ आएका होइनन् मेरो प्रिय मित्र, वास्तवमा उनीहरू तपाईँसँग आएर बातचित गर्न खोजेका होइनन् मेरो प्रिय मित्र। किनभने परमेश्वरको वचनले प्रश्नसँग सबै कुरा बताइदिएको छ। अब मानिसले के भन्छ नि सित हामी फरक पार्दैन, व्यक्तिले के भन्छ भन्नेले नि फरक पार्दैन, तर परमेश्वरको वचनले के भन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन त भन्दा धेरै मानिसहरू चाहिँ यस्तो सपना देख्दै गर्दा डराउँछन् अनि उनीहरूले चाहिँ भन्दछन् कि मलाई मृत आत्माले बोलायो, जो मरेर गएका थिए ती मानिसले मलाई बाजे बराजु जोसुकै हुनसक्छ, आफ्नो आफन्तहरू हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भएको छ, अब मेरो जीवनमा के हुन्छ होला, म पनि मर्छु होला भन्ने एक प्रकारको डरले त्रासले उहाँलाई भरेको हुँदछ। उहाँको आत्मिकी जीवन उन्नतिमा जानुपर्ने झन् उहाँनिर लड्दै गरेको परिस्थिति हामी देख्दछौँ। त्यसकारण मेरो प्रिय मित्र नि बाइबलले चाहिँ हामीलाई के सिकाउँदछ त भन्दा नि मरेका मानिसहरू फेरि घुम्न आउँदैनन्, फेरि पृथ्वीमा फर्केर आएर तपाईँसँग बातचित गर्दैनन् भनेर बाइबलमा बताएको हामीले थाहा गर्छौँ। जब तपाईँ हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा जानुहुन्छ त्यहाँ यसरी लेखेको छ, मानिसहरू एकपल्ट मर्न तोकिएको छ, त्यसपछि न्याय हुन्छ भनेर लेखेको छ, होइन? त्यहाँनिर यसरी लेखेको छैन कि फेरि उनीहरू विचित्र रूपमा घुम्न आउँछन्, उनीहरू फेरि मानिसहरूको सपनामा आउँछन् अनि उनीहरूले फेरि मानिसहरूलाई चाहिँ विभिन्न प्रकारका आदेश दिन्छन् भन्ने कुरा त्यहाँ बताएको छैन। बाइबलले एउटै कुरा बताउँछ, जबसम्म यो संसारमा मानिस छ, जीवित छ, तबसम्म मात्र उनले सबै कुरा गर्न सक्छ। तर जुन दिन संसारबाट बिदा भएर जान्छन् अब त्यसपछि उनीहरूको निम्ति चाहिँ के त भन्दा उनीहरू परमेश्वर कहाँ जानेछन्, उनीहरू न्याय सिंहासनको अगाडि खडा हुनेछन्। त्यसपछि उनीहरूले आफ्नो जीवनमा जे गर्नुपर्नेछ उनीहरूको कर्म अनुसार उनीहरूको प्रतिफल उनीहरूले पाउनेछन् भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामीले यो कुरामा भरोसा गर्नु हुँदैन कि ती मानिसहरू फर्केर आएर तपाईँसँग बातचित गर्न खोज्दैछन्, त्यो कहिले पनि हुँदैन। बाइबलले यो कुरा सिकाउँदैन, किनभने मृत्युपछि नि मानिसहरू चाहिँ परमेश्वरको हातमा हुन्छन् भनेर बाइबलमा लेखेको छ। अनि बाइबलमा कहीँ पनि हामीले यस्तो घटना भेट्दैनौँ कि जहाँनिर मानिसहरू फर्केर आएर आफन्तहरूलाई बोलाउँदै गरेको। एकजना व्यक्ति जब अब्राहम र धनी मानिसको जीवनीलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर अब्राहमको काखमा चाहिँ मरेको त्यहाँनिर त्यो दुखी लाजरस थियो, अनि धनी मानिस चाहिँ नरकमा परेको, अनि अब्राहमको काखमा चाहिँ लाजरस। अनि त्यो धनी मानिसले भनेका छन्, प्रभु मलाई तल जान दिनुहोस्, म त्यहाँ गएर आफ्नो भाइहरूलाई बताउन पाऊँ, अथवा तपाईँले यो लाजरसलाई नै तल पठाइदिनुहोस् कि उसले गएर बताओस् र मेरो भाइहरू चाहिँ यो पीडामा आउनु नपर्छ। अनि अब्राहमले के भनेका छन्, अब यहाँबाट त्यहाँ जान कोही पनि सक्दैन, किनभने यो परमेश्वरको राज्यमा आदेश छैन, यो त्यहाँबाट माथि आउन सक्छन् तर यहाँबाट त्यहाँ गएर कसैले पनि प्रचार गर्न सक्दैनन्। यो चाहिँ परमेश्वरको आज्ञा, वचनले यही नै सिकाएको छ। त्यस कारणले गर्दा हामीले बुझ्नु पर्दछ, मरेका मानिसहरू तपाईँ कहाँ फर्केर आएर तपाईँलाई शिक्षा दिने, तपाईँलाई सिकाउने, तपाईँसँग बातचित गर्ने कामहरू हुँदैन मेरो प्रिय मित्र। तेस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कहिलेकाहीँ चाहिँ शैतानले डर ल्याउनको निम्ति पनि हामीलाई ती कुराहरू गर्दछ, हैन? तपाईँको जीवनमा प्रभुसँग तपाईँ जोडिरहनु भएको छ, तपाईँ आराधनामा जानुहुन्छ, सङ्गतिमा जानुहुन्छ, प्रार्थनाको तपाईँ जीवन जिउँदै हुनुहुन्छ भनेदेखि त्यहाँबाट वञ्चित गर्नलाई, त्यो महिमाबाट तपाईँलाई टाढा लैजानको लागि नि शैतानले धेरैपल्ट तपाईँलाई के हुन्छ, डर ल्याउन खोज्दै गरेको हुन्छ। मेरो प्रिय मित्र, शैतानको काम नै डर ल्याउनु हो। शैतानको काम भनेकै तपाईँलाई रुवाउनु, तपाईँलाई दुःख दिनु हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण डर पैदा हुँदैछ भनेदेखि यो परमप्रभुबाट होइन मेरो प्रिय मित्र, शैतानले तपाईँको जीवनमा काम गर्दैछ। त्यसकारण यदि मानिसले सपना देखेर डराउन थाल्छन् भनेदेखि नि तपाईँले यो कुरालाई बुझ्नु पर्यो, यो परमप्रभुबाट होइन। दोस्रो कुरा चाहिँ घर अशुद्ध भयो भन्छ भनेदेखि नि यो चाहिँ तपाईँ यो परमेश्वरबाटको कुराहरू होइन। तेस्रो चाहिँ मृत मानिससँग कुरा गर्न खोज्दैछ अनि त्यसले चाहिँ तपाईँलाई के भन्छ, अनि प्रभुको राज्य र प्रभुको महिमाभन्दा बाहिर लान खोज्दैछ भने यो प्रभुबाट कहिले पनि सम्भवै छैन। किनभने परमेश्वर जहिले पनि स्वर्ग राज्य र उहाँको आज्ञामा सीमित हुनुहुन्छ, उहाँको वचनमा सीमित हुनुहुन्छ। उहाँलाई पनि त्यो कुराले बाँधेको छ, किनभने परमेश्वरको वचनले, व्यवस्थाले के भन्छ त भन्दा परमेश्वरले चाहिँ जुन वचनलाई बोल्नु भएको छ नि त्यो कहिले पनि व्यर्थ जाँदैन भनेर लेखेको छ। भनेको मतलब परमेश्वरले बोल्नुभएका कुरा सबै कुरा पुरा हुन्छ भनेर लेखेको छ। त्यसकारण शैतानले मानिसलाई परमेश्वरबाट टाढा लैजान खोज्छ, उसले डर र अन्धविश्वासको शक्तिहरू फैलाउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँहरूको जीवनमा नि यदि तपाईँ परमेश्वरसँग भएर वृद्धि हुने हो भने, तपाईँ परमेश्वरमा बढेर जाने हो भनेदेखि चाहिँ तपाईँले दोस्रो तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा दिनुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँलाई जुन सपना आउँछ त्यसले तपाईँको जीवनमा डर ल्याउँछ भने यो परमप्रभुबाट होइन, किनभने परमेश्वरबाट त जहिले पनि प्रेम, शक्ति र आत्मसंयमको कुरा आउँछ। डर कहाँबाट आउँछ? डर चाहिँ शैतानबाट आउँछ। त्यसकारण मेरो प्रिय मित्र, ती मरेका मानिसहरू तपाईँसँग सपनामा आउँदैछन् भने तपाईँ एकचोटि होसियार हुनुपर्ने हुन्छ, के कुराले तपाईँको जीवनमा काम गर्न खोज्दैछ। चौथो कुरा चाहिँ बाइबलले मृत आत्मासँग चाहिँ सम्बन्ध राख्ने कुरालाई चाहिँ निषेध गर्छ, हैन? बाइबलमा कहिले पनि तपाईँले गएर मरेका मानिसहरूलाई सोध्ने अनि उनीहरूबाट जवाफ लिने अनि तपाईँ त्यसअनुसार चल्ने भन्ने कुरालाई बाइबलले कहिले पनि आज्ञा गर्दैन, किनभने यो चाहिँ बाइबलभन्दा ठिक विपरीत हो भनेर बाइबलले सिकाएको छ। हामीले याद गर्दछौँ भनेदेखि चाहिँ बाइबलले के भन्छ त, कसैले तपाईँलाई भन्यो भनेदेखि सपनामा आएर मैले के भन्छ त्यसले चाहिँ यस्तो यस्तो पूजा गर्नुपर्छ, यो ठाउँमा त जानुपर्छ, तैँले यसलाई बलि दिनुपर्छ, तैँले यो कुरामा यसो गर्दै गर्दा यो परिवारमा शान्ति आउँछ भन्छ भनेदेखि नि यो कुरालाई चाहिँ बाइबलले के भन्छ, ठाडो अस्वीकार गर्छ। किनभने हामी जिउँदाहरूले मरेकाहरू सल्लाह लिने होइन, किनभने हामी जिउँदाहरूले त जीवनको कुरा गर्ने, अनि जीवनको कुरा चाहिँ को त परमेश्वरसँग गर्नुपर्छ। किनभने बाइबलले चाहिँ हामीलाई यस्ता कुराहरू गर्नबाट निषेध गरेको छ। तपाईँ कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा नि त्यो परमेश्वरको वचनद्वारा, तपाईँको आफ्नो निर्णयद्वारा हुन्छ। तर कुनै पनि मरेका आत्माले तपाईँलाई निर्देशन दिन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण व्यवस्था 28:10-12 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, त्यहाँ मृत आत्मासँग कुरा गर्ने, जादु गर्ने, भविष्य बताउने काम परमेश्वरलाई घृणा लाग्ने बताइएको हामीले देख्न पाउँछौँ। परमेश्वर त्यो कुरादेखि घिनाउनुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्न पाउँछौँ। यसले के बताउँछ त भन्दा नि, विश्वासीले कहिले पनि झाँक्रीकोमा, तन्त्रमन्त्र गर्नेकोमा, मृतकसँग त्यो वार्तालाप गर्नेहरूसँग गएर हामीले कहिले पनि सहभागी हुनु हुँदैन। यो बाइबलको ठिक उल्टो वृत्ति हो मेरो प्रिय मित्र। किनभने हामी त जीवित परमेश्वरसँग, जिउँदो परमेश्वरसँग बातचित गर्ने मानिसहरू हौँ। अब विश्वासीले के गर्नुपर्छ त, विश्वासी कहाँ जाने त, के गर्ने त भन्ने कुरा गर्दै गर्दा यदि तपाईँको जीवनमा यस्तो सपना आयो भनेदेखि तपाईँले सपनाको अन्तमा के छ, के कुरा बताउँदैछ अनि वास्तवमा सपनाको अन्तिम सत्य होइन मेरो प्रिय मित्र। अन्तिम सत्य चाहिँ बाइबल हो। अनि बाइबलले बताएको कुरा र सपनामा देखिएका कुराहरू कतिको म्याल खान्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। किनभने जब तपाईँको जीवनमा यस्तो प्रकारको परिस्थिति आउँछ नि, तपाईँ तुरुन्तै प्रार्थना गर्न बसिहाल्नुहोस्। हामीलाई लाग्छ मानिससँग सल्लाह लिनुहोस्, त्यो गर्नुहोस्, यो गर्नुहोस्, होइन मेरो प्रिय मित्र। सबैभन्दा पहिला तपाईँ प्रार्थना गर्न बस्नुहोस्। त्यसपछि तपाईँलाई प्रभुलाई भन्नुहोस्, प्रभु मेरो मनलाई शान्ति दिनुहोस्, किनभने जुन डरले मलाई भर्दैछ, जुन त्रासले मेरो जीवनमा काम गर्दैछ, यसमाथि तपाईँले मलाई विजय दिनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग घोषणा गर्न थाल्नुहोस्। किनभने यसले जीवन बदल्छ, यसले परिस्थितिहरूलाई बदल्न सक्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण जब तपाईँ सपनामा मरेका मानिसहरूलाई देख्नुहुन्छ, मरेका मानिसले बोलाएको, मरेका मानिसले खुवाएको, मरेका मानिससँगै सुतेको तपाईँले देख्नुहुन्छ भनेदेखि नै तपाईँ उठेर तुरुन्तै प्रार्थनामा बसिहाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई डर होइन तर तपाईँसँग सामर्थ्य के भन्छ रहिरहनलाई तपाईँले सिकाउनुहोस्। दोस्रो कुरा, तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न सुरु गर्नुहोस्, परमेश्वरको वचनमा स्थिर हुन सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा विजय ल्याउँछ मेरो प्रिय मित्र। यसले तपाईँलाई बलवन्त, सामर्थ्य र शक्तिशाली तुल्याउँछ। अनि अर्को कुरा चाहिँ हामीले यता चाहिँ सत्यले चाहिँ डरलाई हटाउँछ भनेर बाइबलले सिकाएको छ। किनभने परमेश्वरको वचन चाहिँ सत्य हो अनि सत्यले चाहिँ डरलाई हटाउँछ र अन्धकारमाथि विजय ल्याउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ यस्तो सपना देख्नुहुन्छ, घरमा परिवार बस्नुहोस्, आराधना गर्नुहोस्, सङ्गति गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, किनभने यसले चाहिँ विजय ल्याउँछ मेरो प्रिय मित्र। मरेर गएका कुराहरू मरेर गए, अब हामी उहाँहरू फर्केर संसारमा आउन सक्नुहुन्न, तर हामी एक दिन फेरि त्यो ठाउँमा जानुपर्नेछ, परमप्रभुको न्याय सिंहासनको अगाडि जानुपर्नेछ, जहाँ गएर हामीले पनि आफ्नो कर्मको फल, कर्मको न्याय हामीलाई पनि दिनेछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँ डर टिक्दैन, त्यहाँ डर हुँदैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ शान्ति हुन्छ भनेर बाइबलले सिकाउँछ। तर अन्धविश्वासले हामीलाई के भन्छ? धामी झाँक्रीमा जानलाई सिकाउँछ है, जो विभिन्न प्रकारको तन्त्रमन्त्रमा जान सिकाउँछ, यहाँ जा त्यहाँ जा, यसो गर त्यसो गर भन्ने कुरा सिकाउँदै गरेको हुन्छ। अनि यो चाहिँ बाइबलले होइन, हामीले यो गर्नु कहिले पनि हुँदैन भनेर बाइबलले सिकाउँछ। किनभने यो गर्नलाई बाइबलले निषेध गरेको छ। त्यसकारण मेरो प्रिय मित्र, एउटा विश्वासीको जीवनमा जब समस्या आउँछ हामी कहाँ जाने? हामी कहीँ संसारका मानिसहरूसँग होइन, हामी स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर कहाँ जाने हो। म तपाईँलाई यो पनि भन्दिनँ जानुहोस् पास्टर कहाँ जानुहोस्, एल्डर कहाँ जानुहोस्, डिकन कहाँ जानुहोस् भन्दिनँ। म भन्छु तपाईँ परमेश्वर कहाँ जानुहोस्, आफूले देख्नुभएका कुरा परमेश्वरलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई स्वतन्त्र गर्नुहोस्, जे कुरा मैले देख्दैछु यसमाथि मलाई विजय दिनुहोस् भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। किनभने येशूले मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ नि त। मानिसले प्राप्त गरेको छैन, मानिस मर्छ, ऊ कहिले फेरि फर्केर आउँदैन, तर येशू मर्नुभयो, उहाँ तेस्रो दिनमा फेरि पनि पुनरुत्थान हुनुभएको छ नि। योभन्दा महान सामर्थ्य र योभन्दा शक्तिशाली अरू को हुन सक्छ मेरो प्रिय मित्र? त्यसकारण येशूले मृत्युलाई जितेको कारणले गर्दा जब तपाईँ मृतकहरूको सपना देख्नुहुन्छ, मृतकहरू तपाईँसँग आएर बोलेको, तपाईँसँग खाएको, तपाईँसँग हिँडेको कुरा देख्नुहुन्छ, तपाईँ मृतकलाई जित्नुहुने, मृत्युलाई जित्नुहुने परमेश्वर कहाँ जानुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म अब के गर्ने, म कसरी अगाडि बढ्ने, मलाई सहायता गर्नुहोस् भनेर तपाईँले आफ्नो परमेश्वरसँग बोल्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासीको सबैभन्दा ठुलो आशा के हो त भन्दा नि, येशूले चाहिँ मृत्युलाई पनि जितिकन, मृत्युको बन्धनलाई तोडिकन उहाँ विजय हुनुभएको छ। यो सबैभन्दा ठुलो आशा हो। यूहन्नाको पुस्तक 11 अध्याय जसको 25 पदमा गएर यसरी लेखेको छ, म पुनरुत्थान र जीवन हुँ भनेर भन्नुभएको छ, होइन? पुनरुत्थान र जीवन म नै हुँ भनेर उहाँले बोल्नुभएको हामी त्यो घटना देख्न पाउँदछौँ। यसले के बताउँदछ? ख्रीष्टले मृत्युलाई जित्नु भएको छ, उहाँ जीवनमा प्रवेश गर्नुभएको छ। अनि यो जीवन चाहिँ अनन्तताको जीवन हो, यो चाहिँ सदा सर्वदाको महिमाको जीवन हो बाइबलले भन्छ। त्यसैले मेरो प्रिय मित्र, मृत्यु, सपना र डर चाहिँ अन्धकारका कामहरू हुन्छन् मेरो प्रिय मित्र। यी सबै सबैभन्दा महान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन, कहिले पनि बिर्सिनु हुँदैन। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले के फरक पार्छ त? अन्तमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ सपनामा चाहिँ मरेका मानिसहरूलाई देख्दै गर्दा हामी सधैँ आत्मिक सङ्केत हुन्छ भन्ने कुरा होइन मेरो प्रिय मित्र। आत्मामा मलाई केही कुरा दर्शन आउन लाग्यो भन्ने कुरा नै होइन मेरो प्रिय मित्र। धेरै सपना मनको अवस्था र डरको कारणले पनि आउँछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अब तपाईँले विचार गर्नु पर्यो, ममा केही हुँदैछ, म केही कुरालाई सोध्दैछु, म केही कुरा देख्दैछु, म केही कुरा विचार गर्दैछु, त्यसले पनि तपाईँको जीवनमा सपना ल्याउँछ। शैतानले तपाईँलाई डर ल्याउनको लागि, तपाईँको परिवारमा निराशा ल्याउनको लागि पनि उसले त्यस्ता कुराहरू ल्याएको हुन सक्दछ। विश्वासीले अन्धविश्वास होइन मेरो प्रिय मित्र, विश्वासीले परमेश्वरमाथि, परमेश्वरको वचनमाथि उभिएर विश्वास गर्नुपर्छ, ऊ जिउनुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि अर्को कुरा चाहिँ हामीले याद राख्नुपर्ने कुरा चाहिँ सपना भन्दा पनि परमेश्वरको वचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण र ठुलो हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। धेरैपल्ट विश्वासीहरूले के गर्नुहुन्छ, मैले सपनामा यसो देखेँ, मैले त्यो देखेँ, मैले यो देखेँ, अब म के गर्ने होला, म कसो गर्ने होला? मेरो प्रिय मित्र, तपाईँले सपनामा के देख्नु भयो के देख्नु भएन भन्दा पनि तपाईँले वचनमा के सुन्नु भएर सुन्नु भएनले फरक पार्छ। त्यसकारण तपाईँलाई म यो उत्साह दिन्छु, सपना देख्नुभयो, तपाईँले देख्नु नै भएको, अब प्रभुकोमा जानुहोस्, प्रार्थना गर्नुहोस् अनि परमेश्वरको वचनमा रहनुहोस्, आराधना गर्नुहोस्, धेरैभन्दा धेरै समय आराधना गर्नुहोस्। किनभने अन्धकारले जुन बाधा ल्याउन खोज्दैछ, दुष्टले जुन प्रकारले तपाईँको जीवनमा समस्या ल्याउन खोज्दैछ, ती सबै कुरालाई येशूको रगत लगाइकन रद्द गर्ने समय आएको छ मेरो प्रिय मित्र। त्यसकारण डर भन्दा नि येशू शक्तिशाली हुनुहुन्छ अनि येशूको उपस्थिति साह्रै नै महिमित छ अनि उहाँको उपस्थितिले सबै कुरा बदल्न सक्छ। मेरो जीवनमा बदलेको छ, तपाईँको जीवनमा नै बदलिन सक्छ। हामी सबैलाई परमेश्वरले बदल्न सक्नुहुन्छ, बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीलाई डरमाथि विजय गर्नको लागि येशूको रगत आएको छ अनि येशूको रगत आएको कारणले अब हामी डराउने होइन, त्रासित हुने होइन, भयभीत हुने होइन, हामी परमेश्वरलाई धन्यवाद दिने हो। जब तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, उहाँले तपाईँलाई सबै कुरामा विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुहोस्। किनभने हामी जे कुरामा चुकेका छौँ, जे कुरामा लडेका छौँ, जे कुरामा हारेका छौँ, ती सबै कुरामाथि तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको सामर्थ्यलाई दाबी गर्छु अनि अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय बोल्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। किनभने हामी जान्दछौँ प्रभु, तपाईँमा आशा गर्ने र भरोसा गर्नेहरू कहिले पनि हार्दैनन्, तपाईँमा विश्वास गर्नेहरू कहिले पनि लड्दैनन्। जसले तपाईँमाथि भरोसा गरेको छ तिनीहरू विजय हुन् भनिकन प्रभुको वचनले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँको सामर्थ्य, तपाईँको शक्ति र तपाईँको अनुग्रहलाई दाबी गर्छु र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा बोल्छु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद। आजको दिन जतिजना पनि यो प्रार्थनामा हुनुहुन्छ, जतिले पनि आफ्नो सपनामा मृत आत्माहरूलाई देख्नुहुन्छ, ती हरेक व्यक्तिको निम्ति तपाईँको रगत बोल्छु, तपाईँको सुरक्षा र तपाईँको स्वतन्त्रता घोषणा गर्छु। प्रभु तपाईँ स्वयं रहनुहोस्, तपाईँले आशिष गर्नुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण डर, त्रास र भय परमेश्वरको हातमा राखिदिउँ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मरेको मुर्दा लाजरसलाई बिउताउन सक्ने परमेश्वर, म त जिउँदैछु, मलाई पनि तपाईँले पुनर्स्थापना गर्नुहोस्, मलाई पनि आशिष गर्नुहोस् र मेरो डर र मेरो त्रास र मेरो भयबाट मलाई माथि उठाएर तपाईँको आदर अनि महिमा गर्ने छोरा बनाउनुहोस्, मलाई छोरी बनाउनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनु होला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले प्रभुले प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ। तपाईँको जीवनमा एउटा शक्तिशाली सुसमाचारको माध्यम बन्नेछ। जब तपाईँ यो भिडियोलाई सेयर गर्नुहुन्छ, यो भिडियो धेरै मानिसहरूसँग पुग्नेछन्, उनीहरूको प्रार्थना र उनीहरूको आशिषको माध्यमबाट तपाईँले पनि प्रभुको महिमा र आदरलाई गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हजुरलाई अन्तमा मैले यो उत्साह दिन चाहेँ, यो कुरा भन्न चाहेँ, तपाईँले आफ्नो सपनामा के देख्नुहुन्छ, तपाईँको लागि कस्तो प्रार्थनाको खाँचो छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। कतिवटा कमेन्टहरू सबै म पढ्न नभ्याउला, तर मलाई विश्वास छ, किन जसले पढ्नुहुन्छ उहाँ विश्वासी हुनुहुन्छ अनि उहाँले तपाईँको कमेन्टको लागि प्रार्थना गर्नुहुनेछ, तपाईँको परिस्थितिको लागि प्रार्थना गर्नुहुनेछ। किनभने प्रभुको जनको एउटै मात्र काम भनेको तपाईँले अरूको लागि, अरूले तपाईँको लागि प्रार्थना गर्नुभयो। त्यसकारण हामी सँगै मिलिकन प्रभुको राज्यमा प्रार्थनामा अगाडि बढौँ, आराधनामा अगाडि बढौँ, वचन अध्ययनमा अगाडि बढौँ। यसले तपाईँ र मेरो जीवनलाई विजय तुल्याउनेछ र हामी सर्वदा महान परमेश्वरको उपस्थितिमा गइकन उहाँको महिमामा खडा हुनेछौँ। त्यसकारण मेरो प्रिय मित्र, हजुरहरू सबैलाई यो सान्त्वना र आशिष बोल्न चाहे, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण डरमाथि विजय पाउनुहोस्, डरलाई हराउनुहोस् र परमेश्वरको महिमा गर्न सुरु गर्नुहोस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।